हिँडिरहेको छ यस्तो मजाको फुलमाथि। यो फुलमाथि चाहिँ यसरी हिँड्नु नहुने केटा हो।
इन्जोय हो सोल्टी होइन।
हामी चाहिँ माम्चे होटेलमा चाहिँ खानाको व्यवस्था गरेर हामी चाहिँ माम्चे होटेलदेखि माथिको डाँडातिर यसो चिल आउट गर्न जाँदैछ। अगाडि चाहिँ नर्जङ सर हुनुहुन्छ।
यो बाटो त म छोड्दिनँ आउनु यार।
बोकेर ल्याउँला नि के भएर।
गोसाइकुण्डका रारातिर, गोसाइकुण्ड त यहाँ रसुवातिर मासला। रारा चाहिँ उता हुम्ला जुम्लातिर हो कि रारा। गोसाइकुण्ड चाहिँ रसुवातिर हो।
यस्तो दामी रहेछ। कसैले के चिन्ता।
कसैले दारूको चिन्ता।
ए। खुट्टा गल्दो रहेछ यार गल्न त। ओ my God.
उताबाट सबै हिँडेको न।
हँ?
होइन, यो होइन, योभन्दा उतापट्टि डाँडा राम्रो रहेछ कि अलि हरियाली अघि हेरेको मैले।
तर यस्तो दामी फुल फुलेको के, सेतो फुल के है, सेतो के तारा जस्तो देखिरहेको के।
एउटा टिकटक बनाएर, एउटा भिडियो बनाएर टिकटकमा एउटा गीत छ, त्यो भाइरल छ नि। 2800 अल्टिट्युड रहेछ यो। त्यो माथि त 3000 होला।
तर ठाउँ चाहिँ शान्त के मान्छे, यो क्राउडतिर बसेको मान्छेलाई त होइन स्वर्ग हो नि।
यो त आम्मा।
अझ यो सिन खुलेको भए होइन, यो वेदर खुलेको भए यस्तो दामी हुन्थ्यो। प्रायः मान्छेले ड्राई पिकनिक टाइपको के ट्याक्क बनाएर आउने, यहाँ डाँडा बसेर खाँदो रहेछ कि।
आउँछ त है।
होइन, यो फुलले यस्तो दामी देखायो नि त।
ल, हाम्रो दिदीभाइ।
हेलो हेलो गाई।
सबैले सब्सक्राइब लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
चाँडो चाँडो। सोल्टी त दौड्यो त अहिले त यार। अघि त हिँड्न सक्दिनँ म, यो बाटो आउन सक्दिनँ नि। होइन, यस्तो फुल के यस्तो दामी देखेको के, टिकटक दामी हुँदो रहेछ केटा यहाँ।
बना भनेको त नि। यस्तो डाँडा डाँडामा हिँडेको बना न एउटा यताबाट यस्तो ठाडो गरेर।
गाइस, हामी चाहिँ डाँडामा आइसकेको छ सबैजना। यस्तो दामी देखिएको छ डाँडा चाहिँ। होइन, ठाउँ त रमाइलो रहेछ कि। यो फुलले कस्तो दामी सोधेको कि, दुबो नि कस्तो न्याम न्याम लाग्दो। ए।
होइन सोल्टी। ओए, पोखरी रहेछ नि।
पौडी खेल्ने।
ओइ, त्यो मेरो यो भिडियो चाहिँ नहाल्ने फेरि त मास।
कस्तो।
रिपोर्ट गर्छु मैले तेरो युट्युब।
ओ गाइस, हामी चाहिँ यस्तो दामी डाँडामा आयो। अँ भनेको कस्तो चौर के चौर नि के न्याम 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 भएको के।
घाम लाग्यो भने कति रमाइलो हुन्छ नि। पाँच पोखरी। हुस्सु नि दामी देख्छ। ठ्याक्कै लेकतिर गएको जस्तो भनेको।
अँ यार है, बाह्र पोखरी।
कोडेर हिँड्दैन।
पानी पर्छ क्या भनेको होइन भाइ, यस्तै हो यहाँ त।
ए, यस्तै रे यहाँ।
यस्तै हो।
पुरानो पुरानो बकोडेर टाटाटा घुमेर।
होइन। हँ?
भाइ भाकर जा भनेको थियो।
आइहाल्ने भन्नुपर्छ।
ल ल ल ल, फोहोर त्यो।
ल, मेरो एउटा भिडियो पनि दामी छ। नाच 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 न सोल्टी, भिडियो टिकटक बनाउनु नि साथीहरू।
सबैले बनाउन।
म त बनाउँदैन, साथीहरू बनाउनु न।
नकल नाच
एउटा गीत बनाऊ, एउटा नकल सोल्टी देखायो ल हल्का एउटा।
मिस्टर विजय गुरुङ, मिस्टर टेकबहादुर गुरुङ, मिस्टर दिवेश गुरुङ।
धन्यवाद।
नमस्कार। यहाँ चाहिँ पोखरी होइन, यो कस्तो गुच्चा गुच्चा फुल, के फुल यस्तो होइन, सजाउन राखे जस्तो कि होइन। ऊ त्यहाँ ट्रस रहेछ नि त, ऊ त ट्रस यस्तो। ओ डाँडा त यहीँ रहेछ नि त, त्यहाँ मान्छे हेर्न। पानी पर्दैन रे कि यस्तो। हँ? के दाम? ऊ त्यो डाँडामा पुगाउन त त्यहाँ आइस यार। ट्रस त्यहीँ छ कि त्यहाँ पुगाउन, त्यहाँ मान्छे नि छ यार। आउँदैन क्या पानी। कस्तो त्यस्तो दामी डाँडामा नपुग्ने त यार। हँ? यहाँ चाहिँ त्यो डाँडामा नपुग्ने। यता त टिकटक चल्दैछ केटा हो, टिकटक। ओ टिकटकै हो। ओइ!
घिरिङ साखी जस्तो हो।
होइन त्यहाँ जाऊँ न, त्यहाँ मान्छे छ नि त यार। त्यति त पुगौँ न त यो। टाइम छ कि पुग्छ कि? पानी पर्दैन कि, बसी त पानी हो।
मान्छे नि यता चिसो होला है। दामी फोटो हाल्नु। यताबाट हान्दा, यो डाँडा देख्ने गरी यताबाट हान्दा।
हो, यस्तोमा ठिकै
रहेछ नि त त्यहाँ।
केटीको अन्त
केटा हान्दैन के फरक पर्छ? त बस त, त बसेर अनि म यस्तो मलाई देख्दैन अनि टक्क टक्क हिँड्दै आउँछु कि म।
पखै।
बस्न।
ल गाइज, हामी चाहिँ अहिले यहाँ माथि डाँडातिर जाँदैछौँ, किनकि यति सुन्दर यस्तो दामी चौर, यसलाई के भन्छ, यसलाई के भन्छ, चौर होइन त, खर्क भन्दो रहेछ कि यस्तो ठाउँलाई प्रायः चाहिँ। यस्तो दामी छ। केटाहरू चाहिँ त्यहीँ छ उतापट्टि, उतापट्टि केटाहरू छ भने हामी चाहिँ यहाँदेखि माथितिर जाँदैछौँ। म र नर्जङ गुरुङ। यस्तो दामी देखिएको छ ठाउँ, एकदमै nice, what a nice view भने जस्तै। अब त्यो डाँडामा पुग्ने, त्यहाँदेखि चाहिँ उता नजाने, हामी सायद खाना खान रिटर्न ब्याक हुन्छौँ। सो यहाँ यस्तो सुन्दरता चाहिँ केले देख्यो भने यो व्हाइट फुलहरू, के फुल भन्छ नि, कलरफुल फुलहरू फुलेको छ। वेदरले अलिकति क्लियर भएन, तर अहिले चाहिँ अलिकति वेदर खुलेको छ। यस्तो दामी देखिएको छ साँच्ची भन्नुपर्दाखेरि, नाइस भ्यू। अगाडिपट्टि नर्जङ हिँडिरहेको छ भाइ, तर अलिकति उकालो चाहिँ उकालो, हिँड्न चाहिँ गाह्रो भइरहेछ। यो अलिकति हाइट पनि छ नि त, हाइटले गर्दा पनि अक्सिजनहरू अलिकति मान्छेले राम्रोसँग पाउँदैन, त्यही भएर पनि होला। म तपाईँलाई त्यो माथि गएर थोरै भ्यू देखाउँछु यदि मौसम खुल्यो भने।
दामी देखिहाल्यो त्यहाँबाट।
अँ, यस्तो दामी देखियो यार। हामी चाहिँ माथि अब सायद फाइनली डाँडामा चाहिँ आइपुग्नु लाग्यो। र म यो भ्लग चाहिँ फेरि माम्चे होटल ब्याक टु भएर खाना खान लागेको बेलामा चाहिँ एन्ड गर्नेछु। सो तपाईँहरू चाहिँ यो भ्यूको मजा लिनुहोस्, यति मजाको देखिएको छ कि एकदमै राम्रो देखिएको छ। केटाहरू चाहिँ आउँदैछ मुनिबाट, सायद दाइ र कालसोल्टी चाहिँ आउँदैन होला। हामी चाहिँ यस्तो यस्तो मजाको छ, यस्तो मजाको भ्यूमा रमाउन पाइएको छ। यहाँ चाहिँ कस्तो कलरफुल फुलेको छ नि। गाह्रो, डाँडा पुग्न चाहिँ निकै गाह्रो भयो। फाइनली, फाइनली हाम्रो लास्ट गन्तव्य पनि आइपुग्यो। वाउ। हो। यहाँ त्यस्तो मजाको चौर रहेछ बसेर खानको लागि। कस्तो लाग्यो? सोचेको भन्दा दामी रहेछ है। हामी त्यहाँ आएर हामी चाहिँ खासै केटाहरू मानेको थिएन माथि जानलाई, पानी पर्न लाग्यो भनेर। तर लास्टै दामी रहेछ। वाउ, यस्तो मजाको फुल फुलिरहेको यहाँ। त्यहाँ गोठ रहेछ क्या, जताततै चौर रहेछ क्या यहाँ त है। यता दिन सम्मर डाँडा। यहाँ अरू पनि। हो। ठाउँ चाहिँ अति सुन्दर। My God, यस्तो दामी चौर, you can C, यस्तो दामी चौर। ओ my God. केटाहरू आउँदैछ मुनिबाट।
पानी पऱ्यो।
पर्दैन के, पर्दैन के पानी। यहाँ आइज न, त्यो हेरेर आइज। पानी पऱ्यो गाइस, हामी चाहिँ लाग्यो, रिटर्न ब्याक भयो, फर्कियो। तर सिन चाहिँ अति दामी थियो। अब हेरौँ, पानी पऱ्यो। ए चिप्लिँदो रहेछ, स्लिप हान्दो रहेछ, खिचिरहेको छु नि। पानी पऱ्यो। या कस्तो दामी हो माया, चिप्लिँदो रहेछ यार, स्लिप हान्दो रहेछ कहाँको। के छ? के छ, के छ गाइस? पानी पऱ्यो। पानी पऱ्यो गाइस। सायद अब भ्लग गर्न यति मिल्दैन जस्तो लाग्छ मलाई। परै पऱ्यो। पानी पऱ्यो गाइस। हामी चाहिँ यो त मेमोरेबल उयो हो नि त।
त्यहाँ जानु मन लाग्थ्यो, त्यो आधाबाट फर्केर आयो।
गाइस, हामी चाहिँ त्यहाँ डाँडा पुगेर फर्किएको होइन, तर पानीले साथ दिएन अलिकति। मेरो चाहिँ आँखा दुखेको छ गाइस।
म नि हालिदिउँ होला।
हान्नु। अनि हामी चाहिँ पानीमा दाएर दिपेश सोल्टी चाहिँ गइसक्यो। केटाहरू यस्तो हिँडिरहेको छ, यस्तो मजाको फुलमाथि। यो फुलमाथि चाहिँ यसरी हिँड्नु नहुने केटा हो है। होइन, कस्तो क्लास क्लास भएको यस्तो पनि यार, होइन? हामी चाहिँ त्यहाँ पानी परेर त्यहाँ बसेको थियो, त्यहाँबाट अहिले रिटर्न ब्याक भएर अब चाहिँ हामी खाना खान जान्छौँ।
बस्ने होइन, भात खाने। बस्ने त अब घर हो।
अँ, उनीको।
पानी चिलिल्लरी बस्दो रहेछ।
अँ। लाग्यो क्या बिहारले।
खाली पेटमा। त्यो मलबाट एउटा राम्रो।
ओइ, ग्रुप फोटो हान्नु न, ग्रुप फोटो।
अलि उताबाट हान्ने।
हिँड्यो। हेलो गाइस, हामी चाहिँ माथि गएर पनि फर्किसक्यो, तर अलिकति वेदरले साथ दिएन, पानी पऱ्यो। त्यही भएर हामी चाहिँ यहाँबाट रिटर्न भएर अब त्यहाँ चाहिँ त्यो माम्चे होटेलमा चाहिँ हामीले खाना अर्डर गरिसकेको छ। त्यहाँ खानासाना खाएर चाहिँ हामी आफ्नो प्रस्थानतिर लाग्छौँ। सो तपाईँहरूलाई नि यो भिडियो कस्तो लाग्यो कृपया सबैजनाले अन्त्यसम्म हेरिदिनु होला। यदि तपाईँलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला, साथ पनि गरिदिनु होला। यदि तपाईँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया सबैजनाले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि यति नै। Bye guys.